भाग 3, आचार्य पत्नी। हामीलाई पहिले आचार्य पत्नी कहाँ जानुपर्ने थियो, त्यसैले हामी सरासरी एउटा गौशाला र छात्रशाला हुँदै उहाँ पुग्यौँ। घरका छातका सबै वैशालीसँग मिल्दाजुल्दा नै छन्। उस्तै उस्तै एक आँगनका वरिपरि पिँढी समेतका कोठाहरू भएका दलान र घरका पङ्क्तिहरू छन्। कुनै पनि घरहरू दुई तल्लाभन्दा कमका छैनन्। घोडा तबेला र गाईगोठमाथि घाँस पराल दही दुध राख्ने र काम गर्ने गोठालाहरू बस्ने तला छन्। यहाँ किनिएका दासदासी भनी छैनन् है। आचार्य बौलासोलाई गोरो अनुहारको सम्पत्तिको खुब ख्याल छ जस्तो छ। यिनका कर्मचारीहरू पनि काला या गौँगोरा वर्णका कोही छैनन्। ज्यादा जस्तो पश्चिम गन्धार, पख्त, कम्बोजतिरका छन्। कोही पार्सो इरानी पनि छन्। घरका छानाहरू हाम्रा जस्ता भिराला र खपडाले छाएका छैनन्, बरु पश्चिम कोसलतिरका जस्ता सम्म परेका छन्। यी छाना माटो र ढुङ्गाका गग्रेनलाई पिटेर जमाएर बनाइएका हुन्छन्। घरको गाह्रो पनि ढुङ्गा कुँदेर माटाकै जोडाइ गरेर बनाइएका छन् र त्यसमाथि माटाकै बाक्लो ल्युन लगाइएका छन्। मैले कर्मीहरूले गाह्रो लगाएको देखेको छु। मलाई त विश्वास पनि लाग्दैन कि यी ससाना ढुङ्गाहरू जोडेर माटाका भरमा यति राम्रा र बलिया घरहरू तयार हुन्छन् भनेर। झ्याल ढोकाहरूमा सल्लाका काठ प्रयोग गरिएको छ। झ्याल ढोकाहरूमा नाना भाँतीका झिलिमिली बुट्टा मूर्तिहरू बनाउने यो तक्षशिलाका तक्षकहरू पनि हाम्रो वैशालीभन्दा कम भने रहेनछन्। आचार्यको आफ्नो आवासको आँगन पनि प्रशस्त ठुलो छ, जसमा फुलका बोटहरू पनि प्रशस्त छन्। यो हिउँदको समय हुनाले ती फुलका बोटहरूमा पात झरेका छन्। छानातिर पनि अङ्गुरका पात बिनाका लहराहरू तन्नै फैलिएका छन्। रोहिणीले बताए कि यी मामुली अङ्गुर होइनन्, कपिसाका नामोद अङ्गुर हुन्। पिताजीलाई कपिसाका उनका एकजना चेलाले उतैबाट पठाइदिएका हुन्। अहिले त सिजन गएर पो, नत्र हरिया पात खैरा फलका झुप्पा कस्तो सुन्दर देखिन्थ्यो। अनि कत्तिको मिठो छ भन्दा तिमीलाई विश्वास नहोला दाजु, म तिमीलाई खुवाएरै देखाउँछु। तर सुकेको अङ्गुर के मिठो होला र? सुकेको छैन, ताजा जस्तै छ। 5 महिना पहिला टिपेको अङ्गुर कसरी ताजा हुन्छ? देखा छैन? कपिसाको अङ्गुरको रक्सी पनि तिमीले चाखेका छैनौ दाजु? छैन, बखान मात्र सुनेको छु। ए, त्यसो भए आमासँग भन्छु, आजै तिमीले कपिसाको अङ्गुर खानेछौ। तर यसै लहराको कपिसाली रक्सी त कपिसाबाटै आएको हो। हाम्रो व्यापारी लस्कर वर्षेनी कपिसा आउने जाने गर्छ र प्रत्येक वर्ष सयौँ थैला कपिसाली रक्सी हाम्रा घरमा आउने गर्छ। त्यसोभए तिम्रा घरमा कपिसाली रक्सी पिइन्छ रोहिणी? होइन, त्यो त व्यापारको चिज हो। पूर्वका व्यापारीहरू तक्षशिलाबाट हजारौँ कपिसाली रक्सीका छालाका थैला लैजान्छन्। के तिमीले त्यो चाखेकासम्म पनि छैनौ? हाम्रोसम्म पुग्दा त्यो अत्यन्त महँगो भएर पुग्छ होला। हामी वैशालीका गणतन्त्रमा बस्नेहरू खर्चालु हुँदैनौँ, सादा जीवन रुचाउँछौँ। आचार्य पत्नीका आँखा ममाथि परिसकेको थियो, त्यसैले अङ्गुरको झ्याङमुनि धेरै बेर बस्न सम्भव थिएन। त्यतै गएर मैले आचार्य पत्नीलाई नमस्कार गरेँ। रोहिणीले उसकै भाषामा मेरो परिचय गराए। आमा, यी सिंह दाजु हुन्। पिताजीले यिनलाई रोहिणीको दाजु हुन् भन्नुभएको छ र यी मेरा दाजु नै हुन्। आऊ त दाजु, मसँग उभिएर हेर, म तिम्रो छातीमा पुग्छु। ठिक छ, हेर्नुहोस् त आमा, पिताजीले ठिक भन्नुभएको हो नि, सिंह मेरो दाजु नै हो। हो हो, दाजु नै हो छोरी। अब सिंह दाजुलाई केही खुवाउने पियाउने पनि हो कि कुरा मात्र गरिरहने हो? आऊ बाबु सिंह, त्यहाँ बाहिरको पानीले हातमुख धोऊ र खाना खाँदै फेरि कुराकानी गर। तर आमा, मैले कपिसाली दागको रक्सी पियाउने कुरा गरिसकेँ। त्यसभए जा त दौडी, के हेरिरहन्छेस्? उहाँबाट एक घैँटो दागको रक्सी लिएर आइज। रोहिणीले उत्ताउलो हुँदै भनी। त्यति मात्र होइन आमा, साथमा कपिसाली रक्सी पनि। हो हो, कपिसाली रक्सी पनि। सबै तैँले मात्र मानमनितो गरेर सिंहलाई आफ्नो मात्र दाई बनाउन खोज्छेस्, आमाको छोरो चाहिँ होइन। जा घैँटो लिएर आइज। साँझमा तिमी दाजुबहिनीको आतिथ्य कपिसाली रक्सीबाटै हुनेछ र तैँले रोशनाबाट सिकेको पश्चिमी नाच पनि देखाउनु। रोहिणी खाद्य भण्डारतिर दौडी। म भने आँगनमा राखिएको लोटाले हात धोएर आचार्य पत्नीका साथ सिँढी चढेर माथि कोठामा पुगेँ। यहाँ जुत्ता दोहोरा हुन्छन्, तल धेरै तुनावाला चप्पल र माथि छालाका मोजा हुन्छन्। आचार्य पत्नीले पनि त्यस्तै जुत्ता लगाएकी थिइन् र मैले पनि जाडोबाट बच्नका लागि बाटैमा त्यस्तै जुत्ता किनेको थिएँ। हामीले जुत्ता पिँढीमा राखेर भित्र गयौँ। त्यहाँ भुइँमा सुन्दर बेलबुट्टे गलैँचा ओछ्याइएको थियो। भित्तामा दुई तीनवटा चित्र थिए। तीमध्ये एउटा आचार्य पत्नीको हातबाट बनेको राम्रो रोहित जस्तो घोडाको चित्र पनि थियो। यो दलान भनौँ कि भान्सा, यसको सजावट सामान्य थियो। यो दलानभन्दा केही पर भान्सा पाकशाला थियो। चिम्नीबाट धुवाँ निस्किरहेकाले थाहा हुन्थ्यो कि मध्याह्नको खाना बनिरहेको थियो। हामी मजेरीमा बस्यौँ। आचार्य पत्नीले एक सेतो च्यादर हाम्रो अगाडि ओछ्याइदिएर भान्सातिर खाना लिन गइन्।
यतिकैमा रोहिणी माटाको कन्टुर लिएर आइपुगिन्। मलाई विश्वास थिएन कि 5 महिनापछि पनि अङ्गुर ताजै रहन्छ। त्यो माटाको कन्टुर दुईवटा गोला गोला चक्लाहरू तासेर वरिपरि माटाले नै जोडेर बनाइएको र त्यसलाई राम्रोसँग बन्द गरेर माटैले लिप्सिएर राखिएको थियो। कपिसामा यस्तै गरी अङ्गुरलाई राख्ने चलन धेरै हुन्छ भनेर रोहिणीले बताइन्। जब किनारामा माटो उप्काएर एकापट्टिको चक्ला हटाएपछि त्यसभित्रबाट सुनौला बुढी औँला जस्ता 2 अङ्गुल लामा अङ्गुरहरू देखा परे। आचार्य पत्नीले त्यससँग 2 टुक्रा उसिनेको मासु र सिधे नुनको धुलो थपेर लिएर आइन्। म र रोहिणीले सुरु गर्यौँ। अब भन त सिंह, तिम्रो घर चाहिँ कहाँ हो? एउटी आमाले जसरी मधुरो स्वरमा आचार्य पत्नीले सोधिन्। मैले उनको प्रश्नको पुरा उत्तर दिएँ। फेरि उनले भनिन्, म महाली लिच्छवीलाई राम्रोसँग चिन्दछु। त्यस ताका म रोहिणीभन्दा पनि सानी थिएँ। महाली मेरा पिता भूरिश्रवाका शिष्य थिए। उनी मलाई मिठा मिठा कथा सुनाउने गर्दथे। भन त सिंह दाजु, तिमी पनि कथा जान्दछौ होला। तिमीले मलाई राम्रा राम्रा र ठुला ठुला कथाहरू सुनाउनु, रोहिणीले बिचैमा भनिन्। ए रोहिणी, त हामीलाई कुरा गर्ने मौका नै दिन्नस् कि क्या हो? अत सिंह, महाली त्यस ताका तक्षशिलाका मुख्य बाजहरूमा सबभन्दा बलिया थिए। उनलाई धेरथोर कोही साथ दिन सक्थे भने तिम्रा गुरुले मात्र सक्दथे। त बाटामा कसरी आयो सिंह? व्यापारीको लस्करसँग आए आमा। वैशालीको एक व्यापारीको लस्कर साकेत आइरहेको थियो। उसैसँग साकेतसम्मका लागि केही काम मागेँ। उसले मलाई डुङ्गामा मालसामान राख्ने, झिक्ने र रातमा हतियार लिएर पहरा दिने कामको बदलामा सित्तै वैशालीसम्म पुर्याउने र त्यसमाथि 25 कार्सापन रुपैयाँ दिने तय गर्यो। त्यसो भए त बाबु, तिमी ज्याला गर्दै यहाँ आइपुग्यौ, धेरै दुःख पायो होला। साकेतसम्म त होइन आमा, त्यो त डुङ्गाको यात्रा थियो। हामी महीबाट गङ्गादेखि उत्तर मासतिर लागेर सरयुमा पुग्यौँ। हाम्रो लावा लस्करमा 50 डुङ्गा र 1000भन्दा बढी मान्छे थिए। सरयुको आधा बाटोमा एक ठाउँमा मात्र हामीलाई दाँकाले हमला गर्न खोजे, तर हामीसँग ठुलो सङ्ख्या र बलिया धनुर्धरहरू थिए। यो देखेर दाँकाहरूले 2-4 बाण मात्रै चलाएर भागेर जङ्गल पसे। हाम्रा घोडचढीहरूले पिछा त गर्न खोजेका हुन्, तर जङ्गल आतव्य भएकाले फेला पार्न मुस्किल थियो। साकेतबाट यता भने अलि निकै कष्ट भयो। श्रावस्तीका महाजन सुदत्तको व्यापारिक लस्कर तक्षशिला आउँदै थियो। यो लस्करमा 1000 गाडा, 2500 बैल र 1500 मान्छे थिए। बाटामा ठुला ठुला जङ्गल, ठुला ठुला नदीहरू पार गर्नु पर्यो। बाटो बनाउनु, त्यति धेरै मान्छे र पशुको खाना चाराको बन्दोबस्त गर्नु, अझ दिनरात पालै पालो हतियार लिएर त्यो लस्करको सुरक्षा गर्नु ठुलो चिन्ताको काम थियो। मलाई एउटा गाडामा प्रहरीको काम मिलेको थियो। खाइपिकन तक्षशिलासम्मको 100 कर्सापन ज्याला निकै कम थियो, तर आखिर मलाई नोकरी मिलेको थियो। यसै कारणले कुनै कामदारलाई कम ज्याला स्वीकार गर्न के हानि थियो र? वैशालीबाट यहाँसम्म आइपुग्न कति समय लाग्यो बाबु? 8 महिना आमा। खाँदै पनि गर छोरा, बाछाको मासु तात्तातो नै राम्रो हुन्छ। खै ल्याउ चक्कु, म काटेर टुक्रा टुक्रा पारिदिन्छु र यो मौरीको चाका पनि खाऊ। अङ्गुर के खान्छौ, यो त छ्यासछ्यास्ती छ। तर आमा, हाम्रो पूर्वमा त मौरीको चाकाको लड्डु मामुली खानेकुरा हो। उता हामी कहाँ अङ्गुरलाई भने दुर्लभ सम्झन्छौँ। सुकेका दाख भने पाइन्छ, तर ताजा अङ्गुर सपनाको चिज हो। त बाबु, बाटाको लावा लस्करको कुरा गर न, यति समय किन लाग्यो? गाडाको सारमा यात्रा एक दिनमा 8 कोसभन्दा बढी पार गर्न सकिँदैनथ्यो। फेरि कहीँ पशुहरूका लागि घाँसपात नपाइने ठाउँमा अलि छिटो छिटो हिँड्नु पर्यो भने कहीँ राम्रो घाँसपात पाइने ठाउँमा केही विलम्ब गरेर 4-5 दिन लगाएर बैल तथा घोडाहरूलाई खुवाई पियाई बलिया बनाएर हिँड्नुपर्ने हुन्थ्यो। फेरि बाटामा पर्ने अहिछत्र, हस्तिनापुर, इन्द्रप्रस्थ जस्ता सहर र त्यहाँ स्थित संस्थाहरूमा व्यापारिक कामले पनि अलमल हुने नै भयो। हाम्रा गाडाहरूमा रेशम, रेशमी वस्त्र तथा कपास दुवै थरीका भारी नै ज्यादा थिए। यसका अलावा चन्दन, अत्तर जस्ता सुगन्धी सामग्री, दन्त, सुन, हिरा मोती, मणि माणिक्य आदि वस्तु पनि थिए। गङ्गा, यमुना र अन्य नदीका तीरमा रहेका विभिन्न घाट एवं तीर्थहरूमा अनाथपिण्डक श्रेष्ठ सुदत्तका कतिपय ढुकुटीहरू छन्, जहाँ हामी खरिद गरिएका कतिपय सामग्रीहरू छाड्ने र आवश्यक वस्तुहरू लिने गर्दथ्यौँ। त्यसै सुदत्त ठुलो व्यापारी रहेछन्। समस्त पूर्वका लागि आमा, पूर्वमा उनी बराबरका ठुला व्यापारी वर्तमानमा अरू छैनन्। सायद जम्बुद्वीपमै उनका प्रतिस्पर्धी छैनन् होला। तक्षशिलामा पनि उनको ढुकुटी छ आमा। ओहो, यति टाढा तक्षशिलामा पनि? अँ, यहाँ मात्र हो र, पश्चिम र पूर्वका भरुकच्छ, भरोह, ताम्रलिप्त जस्ता महातीर्थहरूमा उनका ढुकुटीहरू तथा ठुला पानी जहाजहरू छन्। चारै दिशामा लक्ष्मी हिजो आज श्रावस्तीका सेठ सुदत्त कहाँ सोहोरिएर यसरी जम्मा हुँदैछन् कि जसरी नदीहरू समुद्रमा जम्मा हुन्छन्। ठिक छ, तिमी अब आफ्नो लस्करकै कुरा गर न। सेठ सुदत्तको व्यापारिक लावा लस्कर यति सङ्गठित र सुदृढ हुन्छ कि उनको ध्वजा देख्ने बित्तिकै डाकाहरू बाटो छाडेर हट्दछन्। पाञ्चालको जङ्गलमा मात्र एकपटक नामो झन्डावाल चोरले हामीलाई जिस्क्याएको थियो।
उसँग 500 योद्धाहरू र कैयौँ घोडा थिए। ऊ हाम्रा सामु मात्र एक घण्टा टिक्न सक्यो। त्यही मौका मलाई अलिअलि गुरु महालीको तरवारको कुशलता प्रदर्शन गर्ने अवसर मिल्यो। म एक्लैले 8 जना डाकुका रगतले मेरो तरवारलाई नुहाइदिएँ। म तिमीलाई नि छोरा, कतै चोटपटक त लागेन? अलिकति आमा, यहाँ हातमा पाखुराको माथि भनेर मैले कम्बल र बर्को उचालेर लामो खत देखाइदिएँ। रोहिणी जो मलाई अङ्गुर सफा गर्दै दिँदै थिए, तुरन्तै औँलाले मेरो खत भएका ठाउँमा सुमसुम्याउँदा भन्न लागे, दाजु सिंह, रगत त धेरै बग्यो होला। होइन रोहिणी, तरबारको घाउमा त्यति रगत बग्ने खतरा हुँदैन, किनकि नसा नै काटे पनि दुवै मुख जोडेर बाँध्नासाथ तुरन्तै रगत रोकिन्छ। भाला या तीरको घाउ पनि बढी खतरनाक हुन्छ। त्यो घाउ अर्कै प्रकारको हुन्छ, त्यसमा रगत रोक्न गाह्रो पर्छ। तर दाजु, त्यस जङ्गलमा तपाईँको औषधि मुलो गर्ने त कोही थिएन होला। यति सानो घाउका लागि के को औषधि मुलो? त्यसमा पनि सुदत्तका लस्करमा विष झर्नेदेखि लिएर शल्य चिकित्सकसम्म हरदम साथै रहन्थे। त्यही एक ठाउँमा मारकाटको फसाद आइलागेको थियो, नत्र बाँकी यात्रा त सकुशल नै बित्यो आमा। मेरो लस्कर हिजो आज तक्षशिला आइपुग्यो। आचार्य महालीले बताइदिनु भएको थियो, त्यसैले म सिधै आचार्यको यो गुरुकुलमा आइपुगेँ। यो तिम्रै घर हो बाबु।